मा प्रमुख भूमिका निर्वाह गरेका नेताहरूमध्ये आफू र नारायण काजी श्रेष्ठ मात्र संसदमा नरहँदा अन्य सभासदहरू ऊर्जाशील हुन नसकेको गौतमको भनाइ छ। उनले समृद्धिको लक्ष्य लिएको सरकारलाई सफल बनाउन आफूले विकास प्राधिकरणको परिकल्पना गरेको र त्यसमा नेकपाका दुवैजना अध्यक्षहरू सकारात्मक रहेको समेत बताउँदै भने,
मैले के माग गरेको छु भने म प्रतिनिधि सभामा गएपछि विकास निर्माणको प्राधिकरणको जिम्मेवारी दिनुहोस्, तपाईँहरूले पैसा जम्मा गर्न सक्नुहुन्न भने म पैसा जम्मा गर्छु र निर्वाचन घोषणा पत्रमा भएका सबै कामहरू गरेर मैले देखाउँछु। ती दुवै अध्यक्षले त्यसको निम्ति तयार छु भन्नुभएको थियो।
उनले त्यस्तो प्राधिकरण अधिकार सम्पन्न हुने र प्रधानमन्त्रीको सहयोगीका रूपमा यसले संघीय संरचनाको खाँचो अनुरूप ठूला विकास निर्माणका कामहरू गर्ने बताए। नेता गौतमको बुझाइमा अहिले पार्टीका सांसद थुप्रै भए पनि प्रधानमन्त्रीले सरकारको प्रतिरक्षा गर्न आग्रह गर्दा समेत त्यसो गर्न नसक्नु उनीहरूको कमजोर मनोबलको परिणाम हो। तर आफ्नो उम्मेदवारीको चर्चासँगै उनकै शब्दमा बर्दियामा आफूलाई हराउन लागेका पार्टीभित्रकै केही शीर्षस्थ नेताहरू पुनः सक्रिय भइसकेको गौतमले आरोप लगाए।
रामवीर मानन्धरलाई मैले चाहिँ भनेको होइन, आफै बुझेर चाहिँ मसित भेट गरेर उहाँ तयार हुनुभएको र उहाँलाई जसरी हतोत्साहित गरिँदैछ, जसरी धम्की चाहिँ आइरहेका छ, जसरी उहाँको बदनाम गर्ने कोसिस गरिरहेका छ, यी पात्रहरू तिनै हुन् जसले बर्दियामा अन्तर्घातको निम्ति सबै किसिमका संरचना खडा गरेर, सञ्जाल खडा गरेर काम गरे।
पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले भने यस विषयमा नेकपाभित्र अहिलेसम्म छलफल नै सुरु नभएकोले पार्टीको निर्णय पर्खनुपर्ने बताए। कतिपय निर्वाचन मामिलाका विज्ञहरूले भने कुनै व्यक्तिको इच्छा पूर्ति गर्न उपनिर्वाचन गराइँदा गलत राजनीतिक संस्कार बस्नुका साथै जनताले तिरेको करको करोडौं रकमको दुरुपयोग हुने टिप्पणी गरेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल।
जनताले 5 वर्षको लागि अमुक व्यक्तिलाई उसका नीति कार्यक्रम अथवा के हेरेर उसलाई विश्वास गरेर जिताएर पठाएको छ, त्यो मतदाताले गरेको विश्वासलाई जेन्युन कारण नभइकन बिचैमा पलायन हुँदाखेरिको अर्को नैतिक प्रश्नहरू आउन सक्दछ।
काठमाडौँमा आयोजित एक कार्यक्रममा आज बोल्दै नेकपाका एकजना अध्यक्ष प्रचण्डले पार्टीको सिट गुम्ने अवस्थामा उपनिर्वाचन नगरिने बताएका छन्। प्रदीप बस्याल, बीबीसी, काठमाडौँ।
अब।